हेर्नुहोस् न, मलाई नसोधिकन समाचार हाल्नुभयो, म हुँदै होइन। एउटा समाचार मलाई याद छ होइन, हामीहरू क्लब डेजाभु गएको थियो, अब इन्डियन आर्टिस्ट पनि आउनु भएको थियो र न्युजमा चाहिँ के लेख्नु भएको थियो भन्दाखेरि मलिनालाई रङ्गे हात एकदम ड्रङ्क भएर शाहरुखसँग हामीले देख्यौँ भनेर आएको थियो। म यो कुरा मेन्सन किन गर्न चाहन्छु, किनभने यो सरासर झुट हो, किनभने म रक्सी नै खाँदिनँ र जिन्दगीमा कहिले पनि अहिलेसम्म ड्रङ्क पनि भएको छुइनँ र मलाई केही गर्नु छ भने म बरु प्राइभेटमा गरौँला, तर म क्लबमा त्यस्तो नचाहिने कुरा गर्दिनँ, किनभने नेपाल अझै पनि एउटा कन्जर्भेटिभ सोसाइटी छ र म रिस्पेक्ट गर्छु। र म एउटा नायिका मात्र होइन, एउटा मिस नेपाल भएको कारणले पनि आम भेरी रेस्पोन्सिबल। र यदि होइन तपाईँहरूलाई अझै पनि शङ्का लाग्छ र उहाँ आउनु भएको छ कि छैन मलाई थाहा छैन होइन, तर मलाई चाहिँ अलिकति चित्त दुख्यो, किनभने मेरो बुवा आमा पनि एकदमै कन्जर्भेटिभ हुनुहुन्छ होइन, त्यस्तो कुराहरूले त्यस्तो न्युजहरूले चाहिँ निकै नै फरक पनि पार्छ। र तपाईँहरूले विश्वास गर्नु हुँदैन भने क्लब डेजाभुमा सिसिटिभी फुटेज हेर्नु भए पनि हुन्छ, मैले के गरिरहेको थिएँ त्यो होल नाइट, त्यस्तो केही पनि गरेको थिइनँ। तर अनि पछि हामीले सोध्यौँ पनि त्यो पत्रकारजीलाई होइन, अनि उहाँले तपाईँले त गसिप पनि बुझ्नु हुँदैन रहेछ भनेर भन्नुभएको, तर त्यति एउटा गसिपले गर्दाखेरि एउटा आर्टिस्टको क्यारेक्टर अथवा इमेजमा ठुलो फरक पर्छ। सबैजनाले यसो फिल्टर गरेर पढ्नु हुँदैन न्युजलाई, यस्तो पो रहेछ भन्ने हुन्छ होइन, र त्यो इमेजलाई निकाल्नको लागि निकै नै धेरै समय पनि लाग्छ। So thank you so much Utsav for asking.
अहिले तपाईँले भन्नुभयो नि मनिषजी भएर चाहिँ मैले फिल्म साइन गरेको भन्नुभयो होइन, किन चाहिँ खास मनिषजी भएर चाहिँ तपाईँले फिल्म साइन गर्नुको कारण चाहिँ के हो अलिकति बताइदिनु।
मनिषसँग मैले पहिला पनि एउटा मुभीमा काम गरिसकेको छु र ऊ एकदमै नै पर्टिकुलर छ, स्पेसिफिक छ होइन प्रोजेक्टहरूको कुरा गर्दाखेरि, र उहाँले स्क्रिप्टदेखि लिएर हरेक कुराहरू सबै स्टडी गरिसक्नु भएको थियो। त्यस पश्चात उहाँलाई फाइनलाइज गरिसकेपछि उहाँहरूले एक्ट्रेसहरू खोज्नु हुँदाखेरि जे सब मेरो नाम आएको थियो र जस उहाँले चाहिँ निकै नै धेरै जस राम्रो रेकमेन्डेसन गर्नुभएको थियो, त्यसरी पनि साइन गरेको। स्टोरी पनि राम्रो छ, स्क्रिप्ट राम्रो छ, बसन्तजीले पनि एकदमै राम्रो तरिकाले मलाई स्टोरी सुनाउनु भएको थियो अनि राम्रो लागेर नै मैले गरेको।
सरप्राइज भएको थियो। सो मलिनाजीलाई मेरो क्वेसन है त। सो मुभी बन्नुभयो, अब लगभग चाहिँ पोस्ट प्रोडक्सनमा गइसके पछाडि जब प्रोडक्सनमा अगाडि बढिसक्नु भएको छ, योभन्दा अगाडि केही पनि भएन। र यहाँलाई आरोप के छ भने मलिना चाहिँ चुजी हुन सकेन, उहाँ चाहिँ ब्यानर हेर्न सकेन।
फिल्म काम छोडिएको किन डेट नपाएर हो अथवा अहिले आएर फल असर छ?
त्यस्तो होइन, खास हाम्रो के भइदियो भने हो
सिनेमा त लगभग 1.5 वर्ष अगाडि नै कम्प्लिट भइसकेको जस्तो लाग्यो।
होइन, हाम्रो अहिले रिसेन्टली हामीले 1 इयर चाहिँ भयो है। यो अहिले हाम्रो चाहिँ के कारणले गर्दा हामी रोकेको भन्दा प्रोजेक्ट राम्रो है। मेरो पनि अब म भित्र उसमा एडिटमा काम गरे पनि 16-17 वर्ष काम गरे पनि मेरो चाहिँ फर्स्ट डेब्यू थियो होइन। त्यसले गर्दाखेरि प्रोजेक्ट राम्रो बनेको कारणले गर्दाखेरि मैले डेटको लागि चाहिँ नै है राम्रो डेट लिन्छु अनि गर्छु भन्ने हिसाबले चाहिँ यसलाई चाहिँ अलिकति उ गरे हो।
सिनेमामा लभ मात्र छ कि एक्सन पनि छ? कतै एक्सनको कुरै छैन।
हजुर, लभ होइन, एक्सन पनि छ हाम्रो उसमा होइन।
सबै कहाँ खोल्छ र?
कस्तो अहिले हामी सबै खोल्यो।
सेटमा मैले पुग्दाखेरि एक्सन डाइरेक्टर रोशन श्रेष्ठले एक्सन गर्दै हुनुहुन्थ्यो, मनिषले बाइकको स्टन्ट लिइरहेको थियो।
हजुर
अहिले डाइरेक्टरको नाम कतै पनि सुनिएन, फाइट डिरेक्टरको नाम पनि सुनिएन।
हजुर, रोशन दाईको नाम उच्चारण भएको छ, भएको छ है सर, भएको छ, भएको छ, भएको छ, भएको छ, भएको छ, भएको छ। फेरि एकचोटि होइन रोशन दाईको नाम हाम्रो रोशन श्रेष्ठ द्वन्द्व निर्देशनमा पनि हुनुहुन्छ, मैले नै भने है। त्यो चाहिँ भन्न चाहिँ भने हो, सायद सुन्नलाई अलिकति उ भयो होला।
लामो क्वेसन गर्नु अन्त बिचमा एकछिन recall the question. म चुजी नभएको भन्दा पनि I don't know, मैले 5 इयर्स 6 इयर्सको फिल्मी करियरमा मैले म्याक्सिमम् गरेको भनेको 6वटा फिल्म छ, त्यसलाई अब चुजी भन्नुहुन्छ कि हुँदैन थाहा छैन होइन, किनभने मैले धेरै फिल्मसहरू नगरेको छु र अब साइन गर्दाखेरि राम्रो नै हुन्छ भनेर साइन गर्छ, तर उहाँले भन्नुभएको जस्तो धेरै राम्रो फिल्महरू होइन अब प्रमोसन्समा अथवा पोस्ट प्रोडक्सनमा अलिकति कमजोर भएको कारणले पनि चल्दैन। र यदि अब मेरो फिल्महरू अब बक्स अफिस भन्नु कि के भन्ने जस त्यसमा राम्रो नगरेको मेरो कारणले हो भने चाहिँ अब तपाईँहरूले मलाई सुझावहरू दिनुहोस्। तर तपाईँले भन्नुभयो हाम्रो तिमी हुन्छ जहाँ जहाँको प्रमोसन्स हामीले भर्खरै सुरु गऱ्यौँ होइन, अब त्यसको उत्तर त सायद हाम्रो प्रड्युसरजीले नै दिन सक्नुहुन्छ होला, हामीले किन अहिले सुरु गऱ्यौँ भनेर, पहिला किन हामीले प्रेस मिट राखेनौँ भनेर चाहिँ यसमा चाहिँ म केही बोल्न चाहन्न, तर कोसिस गरिरहेको छु र आशा गर्दछु कि तपाईँहरूले मलाई सपोर्ट गर्नुहुन्छ होला। र सबैभन्दा मुख्य कुरा भन्नुपर्दाखेरि चाहिँ अब मेरो काममा होइन केही कमी कमजोरी छ भने चाहिँ अब इन्स्टाग्राम फेसबुक सबै छ, तपाईँहरूले अब मुभीहरू मेरो युट्युबमा छँदैछ, सल्लाह सुझावहरू दिन चाहनुहुन्छ भने चाहिँ दिन सक्नुहुन्छ। Thank you.
विराट सरको
तपाईँ र अरू।
कहाँ हुनुहुन्छ तपाईँ? शाहरुखजी र मनिषजीसँग कुरा त चल्यो होइन, अनुपजीसँग पनि कुरा चलेको थियो। उहाँको लाइफको, उहाँको करियरको स्ट्रगलिङ फेज, उहाँको स्टार्टिङ फेजमा म साथमा थिएँ र अहिले निकै राम्रो गरिरहनु भएको छ नेपाली फिल्म इन्डस्ट्रीमा र म खुसी छु। र म यही आशा गर्दछु र म यही प्रार्थना गर्दछु कि उहाँ नेपाली फिल्म इन्डस्ट्रीमा नम्बर 1 एक्टर बनेर चिनोस् र जस उहाँ आफ्नो लाईफमा बिजी हुनुहुन्छ, म आफ्नो लाईफमा व्यस्त छु र त्यही पनि जस म उहाँलाई चाहिँ राम्रै विस गर्छु कि लाईफमा ठुलै मान्छे बनोस् भनेर चाहिँ म आशा, I mean हजुर म सिङ्गल हो, अब के भन्ने त्योभन्दा धेरै, I am very much single. यसो हो क्या उत्सव, हेर न, मलाई सिङ्गल हो भनेर कसैले विश्वास नगरेर पनि म सिङ्गल हो होला क्या अहिले। That's the reason why.
Thank you सबैलाई।
हजुर, कहाँ हुनुहुन्छ तपाईँ? यहाँ लाइटले गर्दा मैले तपाईँलाई राम्रोसँग देख्न सकिनँ। ओके, अब मनिष र Shahrukh, well I have a very good friendship with them, Rani फिल्मको कारणले होइन, अनि रिलेसनसिप कसैसँग पनि छैन, राम्रो मित्रता हो र just I can count on him शाहरुखलाई होइन। अब हामीहरू निकै नै मिल्छौँ र त्यति मात्रै हो खासमा चाहिँ, त्यस्तो रिलेसनसिप भन्ने चाहिँ होइन। राम्रो देखेर पनि होला हल्ला चलेको।
मलिनाजी।
Thank you so much. सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई चाहिँ म न्यानो स्वागत र अभिवादन व्यक्त गर्न चाहन्छु। मनिष नभएर चाहिँ निकै नै खल्लो पनि लागिरहेको छ, किनभने अब यो मुभी साइन गर्नुको सबैभन्दा मेन रिजन भनेको नै मनिष थियो होइन, अनेस्टली भन्नुपर्दा। वेल, अब यहाँ तपाईँहरूले गीत हेरि नै सक्नुभएको छ, गीत हेरिसकेपछि तपाईँहरूलाई मन पर्यो होला भन्ने नै आशा राख्दछु, किनभने मलाई पनि निकै नै मन पर्यो। यसो हेर्दाखेरि लाइक एकदमै रमाइलो, एकदम रोमान्स गरिरहेको जस्तो लाग्छ होला, तर it was -13 degree होइन। मनिष त एकदमै नै वार्म लुगा, कोट सोट लगाएर एकदम यसरी बसिरहेको थियो, तर I was wearing एकदमै पातलो लुगा लगाएको थिएँ, म चाहिँ एकदम कामिरहेको थिएँ। अनि त्यस पछाडि अनि उतापट्टि सिनेमाटोग्राफर एक्सन भन्ने बित्तिकै यस्तो गरेर बस्थेँ होइन। So it took like कति डेज लाग्यो, 3-4 डेज लाग्यो होइन। It was very very cold, तर पनि अहिले रिजल्ट राम्रो आएको देख्दाखेरि म निकै नै खुसी छु। अब पोस्ट प्रोडक्सनमा हामीहरू निकै नै काम गरिरहेको छौँ तिमी हुन्छौ जहाँ जहाँको लागि, र प्रमोसन अब आजदेखि स्टार्ट भएको छ। आशा राख्दछु कि तपाईँहरू सबैजनाले पोजिटिभ भएर हामीलाई सपोर्ट गरिदिनुहुन्छ होला, किनभने स्टोरी एकदमै नै इन्ट्रेस्टिङ छ, एकदमै नै रमाइलो छ। हाम्रो अरू एक्टर स्वरूप पनि, स्वरूप पुरुष ढकाल, उहाँ पनि आउनु भएन आज, किनभने उहाँलाई फुड पोइजनिङ भएको छ, अघि भर्खर मेरो कुरा भएको थियो। सो त्यही हो, अलिकति खल्लो खल्लो त भइरहेको छ, त्यही पनि तपाईँहरूले राम्रै लेखिदिनुहुन्छ भन्ने आशा राख्दछु।
Thank you Malina.
कलाकारले गरेको अभिनय दर्शकले हेर्नु भएन भने कलाकारको अस्तित्व हुँदैन। त्यसै गरी हामी कलाकारले, टेक्निसियनले गरेको कामलाई तपाईँ पत्रकारहरूले केही लेखिदिनु भएन भने, सपोर्ट गरिदिनु भएन भने हाम्रो कुनै अस्तित्व छैन। र तपाईँहरू आज यसरी यो माहौलमा यसरी आएर बस्नुभएको छ, सबैभन्दा बढी खुसी मलाई लागेको छ। र तिमी हुन्छौ जहाँ जहाँ एउटा पूर्ण रूपमा मनोरञ्जनात्मक अनि यो लभ स्टोरी बेसको चलचित्र भनेर त यो टाइटलले पनि बताउँछ। र जहाँसम्म यो मेरो 23औं चलचित्र हो। मैले अरू चलचित्रमा प्राय गर्दाखेरि कमेडियन भूमिका गर्थेँ भने यो चलचित्रमा अलिकति भावुक खालको रोल पनि मैले गरेको छु। कमेडियन थोरै छ। मैले अब रोल कसरी खेलेँ भन्दाखेरिमा उहाँहरूले बोलाउनु भयो यस्तो यस्तो रोल छ भनेपछि मैले अलिकति धेरै सोचेर म पनि जहाँ अभिनय गर्छु केही सोचेर दाइले भने जस्तो स्क्रिप्ट हेरेरै गर्ने मान्छे हो म पनि। अनि अहिले एउटा सानो पोल चाहिँ खोलिदिन्छु, म यो चलचित्रमा चाहिँ हाम्रो नायकको मामाको रोल गरेको छु मैले, त्योभन्दा बढी कथा भन्दिनँ, फेरि कता कता होला फेरि होइन। उहाँहरूले भन्नुभयो कि हिरोको मामाको रोल भनेपछि हिरोको हाइट र मेरो हाइट त उत्रै उत्रै छ, ज्यान पनि अलिकति मेरो पेट मात्रै बढेको भएर मोटो मोटो देखिया हो, तर मामा बन्न सुहाउँछु कि सुहाउँदिनँ भनेपछि मैले त्यसलाई क्यारेक्टरमा ढाल्नुपर्छ भनेर अलिकति केही गेटअपहरू चेन्ज गरेर आफ्नो टोनहरू केही हल्का चेन्ज गरेर यसलाई गोपाल ढकाल छन्देले गरेका कामलाई जसरी पहिला पनि दर्शकले मन पराइदिनु भएको थियो यसलाई पनि केही मैले इम्प्रोभाइज गरेर केही अगाडि बढाएको छु। र विकास सरलाई एकदम धन्यवाद दिन चाहन्छु, किनभने उहाँमा जोस जाँगर थियो। कुनै पनि मान्छे पुरानो हुनको लागि सुरुमा त नयाँ नै हुनुपर्छ। त्यसको रवि दाईहरूसँग भेट भयो होइन। अब गोपाल दाईले डिस्ट्रिब्युसनको जिम्मा लिनुभएको छ, दाईले केही न केही गर्नुहुन्छ, केही सुझाव दिनुहुन्छ। त्यसै गरी हाम्रो मदन दवाडीजी, हाम्रो हरिजीहरू होइन, सबैजनालाई विशेष धन्यवाद दिन चाहन्छु। नभन्दा।
सबैजनालाई। तिमी हुन्छौ जहाँ जहाँ मेरो first debut movie as a second lead. एकदमै नर्भस थिएँ, तर हाम्रो टिम राम्रो हुनुहुन्छ, सबैजना राम्रो हुनुहुन्छ, सबैले मेहनत त्यति नै गरेको छौँ हामीले। जस्तो उहाँ गोपाल दाईले भन्नुभयो, मुभी नहेरिकन जज गर्नुभन्दा हेरेर बरु राम्रो नराम्रो भनिदिनुहोस्।
त्यही हो, माया दिनुहोस्। Thank you.
Thank you.
को तारिफ मैले सधैँ गरिरहेको हो, तपाईँले गर्नुभएको राम्रो छ। समग्रमा नेपाली चलचित्र धेरै बनेका छन्, हामीले सपोर्ट गर्नुपर्छ। हामी विदेशको चलचित्र हेर्छौँ, हाम्रो चलचित्रलाई अर्काले भनेको भरमा मूल्याङ्कन गरिदिन्छौँ र तपाईँहरूलाई के भन्न चाहन्छु भने हामीले हेरेर मूल्याङ्कन गरौँ, राम्रो कामको तारिफ गरौँ, किनभने हामी विदेशमा जस्तो उद्योग हाम्रो छैन। व्यक्तिगत रूपमा हामीले लगानी गरेर घर बार खेतबारी डुबाएर पनि गर्नु परेको छ। हामी यस्तो काम गर्ने मान्छेहरूलाई जोगाइयो भने फेरि पनि तपाईँ हामी जस्ताले काम पाउँछौँ। यही भन्न चाहन्छु। सपोर्ट गरिदिनु होला, राम्रो कामलाई राम्रै तारिफ गरिदिनु होला, नराम्रो छ भने केही भनिदिनु होला। Thank you very much.
Thank you Gopalji.
Anyway, तपाईँ क्या रमाइलो टिभी हेर्दै हुनुहुन्छ, यसलाई लाइक, कमेन्ट, सेयर अनि छ नि घन्टी बजाउन नभुल्नु होला।